यो नेकलेस र यो पेन स्ट्यान्ड, यो चाहिँ हामीले वेस्ट पेपरबाट बनाएको हो। सुरुमा हामीले चाहिँ वेस्ट पेपरहरू कलेक्सन गर्छौँ, त्यो वेस्ट पेपरलाई चाहिँ छुट्याएर राख्छौँ, त्यसपछि हामी कटिङ गर्छौँ, त्यसपछि रोलिङ गर्छौँ, त्यसपछि चाहिँ हामीले जुन जुन प्रडक्टहरूमा क्राफ्टहरूमा युज गर्न सकिन्छ त्यसपछि हामी युज गर्छौँ। ब्याचलर्स पढ्दाखेरि कलेजमा एउटा इभेन्ट भएको थियो होइन। इभेन्टमा चाहिँ हामीले वेस्ट पेपर मात्र नभएर कि वेस्ट कसरी युटिलाइज गर्ने भन्ने एउटा थिम थियो। त्यो थिममा चाहिँ हामीले 5जनाको ग्रुप बनाएर चाहिँ पार्टिसिपेट गऱ्यौँ। अनि त्यसमा चाहिँ हामीले विभिन्न खालको क्राफ्टहरू बनायौँ, ज्वेलरिजदेखि लिएर पेन स्ट्यान्डहरू बनाउनेदेखि लिएर। त्यो इभेन्टमा चाहिँ हामी फर्स्ट पनि भयौँ होइन। त्यो इभेन्ट पछि चाहिँ एउटा माइन्डमा थियो कि केही न केही चाहिँ हुन्छ यो पेपर क्राफ्टमा भनेर चाहिँ थियो। र मटेरियल्स चाहिँ हामीले अब फालेको कागजहरू युज गर्छौँ होइन। हाउस होल्डमा पनि धेरै कागजहरू हुन्छ, लाइक क्यालेन्डरहरू एभ्री इयर हामीले चेन्ज गरिरहेको हुन्छौँ। त्यसपछि लिएर सामानहरू किन्दाखेरि बट्टाहरू हुन्छ होइन, धुपको भयो, चियापत्तीको भयो, त्यस्तो हामी कलेक्सन गरेर हामीले त्यसरी पनि गरिरहेछौँ। कसैले गिफ्ट पनि पठाइदिन्छ होइन। अनि मेनली चाहिँ हामीले चाहिँ कवाडीबाट र अनि डोको रिसाइक्लर्सबाट चाहिँ लिइरहेछौँ अहिले चाहिँ। भिडियोजहरूमा युट्युबहरू पनि हेर्न त हेर्छौँ होइन, एउटा भिडियो हेरेर यो गर्न सकिहाल्छ नि भन्ने एउटा त हुन्छ होइन, तर त्यो नहुने रहेछ। हामीले चाहिँ 3-4वटा भिडियोहरू हेरेर आफूले प्र्याक्टिस गरेर होइन, त्यसमा के के हुन्छ त प्रोज एन्ड कन्स होइन, त्यो स्टेप्सहरू सबै सिकेर गर्दाखेरि ट्रायल एन्ड एरर चाहिँ धेरै नै गऱ्यौँ हामीले। हामीसँग चाहिँ अहिले 12जना स्टाफहरू छन् अनि त्यसमध्ये चाहिँ 6जना चाहिँ कान सुन्न र बोल्न नसक्नेहरू पनि छन्। अब यो प्रडक्ट युज गर्नुको फाइदा के हो भन्दाखेरि हामीले चाहिँ घरमा अफिसमा जहाँ भए पनि प्लास्टिकको सामानहरू धेरै युज भएको देखिरहेछौँ होइन। प्लास्टिकको सामानलाई हामीले रिप्लेस गर्न सकिने के के प्रडक्टहरू छ भन्दाखेरि हामीले रिसर्च गर्दाखेरि पेन स्ट्यान्डहरू, स्टेसनरी आइटमहरूदेखि लिएर होइन, अब किचनहरूमा युज हुने बास्केटहरूदेखि लिएर पनि सबैमा हामीले रिप्लेस गर्न सकिन्छ भनेर हामीले बनाएका छौँ। कन्भिन्स गर्ने पार्टमा चाहिँ धेरै नै गाह्रो छ, किन भन्दाखेरि फालेको कागज भन्ने एउटा हुन्छ होइन, कागजकै प्रडक्ट भन्दाखेरि त्यो सेकेन्ड भयो होइन। मान्छेहरूको चाहिँ पर्सेप्सन चाहिँ सुरुमा नेगेटिभ धेरै भयो होइन। वान्स उहाँहरूले युज गरिसकेपछि चाहिँ फेरि फेरि आएर चाहिँ हामीसँग लिन आइराख्नु भएको छ प्रडक्ट चाहिँ।